बसेको थियो। लमाईबाट चाहिँ यसरी बिहान 6 बजी हिँड्दाखेरि यो पश्चिम दाङतिर चाहिँ अझै उज्यालो नहुने रहेछ। बल्ल अगैया बजार, अगैया बजार आइसक्यो, कटी पनि सक्यो। जङ्गल है, कति राम्रो जङ्गल हो, जङ्गल पनि कति राम्रो हो।
भेट्छ।
मान्छेको पछाडि काका, कुसुमा बाबा, नो हरन रे है, हरन पनि बजाउन नहुने, गाडी पनि स्पिड कुद्न नहुने।
यो निकुञ्ज एरिया
ल बिस्तारै बर्दिया राष्ट्रिय निकुञ्ज आइपुग्दाखेरिको पछाडि बस्ने टोलीको अवस्था। अब हामी सुर्खेतको एयरपोर्ट आइसकेका छौँ। तर यता एयरपोर्टमा जहाजमा त चढ्ने होइन है।
आँखाले हेर्ने पनि सबै हेर्ने।
भात खाने होटल खोज्दै आएको। बुलबुल ताल आइसकेका छौँ। यो हो सुर्खेतको बुल।
एक छन्का घुमेर कमर।
हेर्नुहोस् त, अहो सुर्खेत बजार। यहाँ माथि देखिरहेको यो बत्ती अलिअलि बलिरहेको चाहिँ झप्प बत्ती बलिरहेको चाहिँ मनमा बजार। यो चाहिँ होटल सुबा फोर्ट दरबार मनमा कालीकोटमा हो। यसरी हामी अहिले आज राति यहाँ बस्नेछौँ। लमाई होटल आश्रय लमाई दाङबाट हामी निस्कियो।
मरुनु हुन्छ होटल आश्रय।
हामी चाहिँ लमाईमा रात बसेको थियो। लमाईबाट चाहिँ यसरी बिहान 6 बजी हिँड्दाखेरि यो पश्चिम दाङतिर चाहिँ अझै उज्यालो नहुने रहेछ। बल्ल अलिअलि कतै उज्यालो होला जस्तो मात्रै छ, अँध्यारै छ। यसरी हामी चाहिँ हिँडिरहेको छौँ अगाडि। ल है, कालीकोटको लागि धन्यवाद।
यहाँ यता हो, यता चाहिँ प्युठान
यो प्युठान दाहिने प्युठान जाने हो,
प्युठान स्वर्गद्वार जाने बाटो, यता चाहिँ दाङतिर।
अब हामी जाने हो मुकु। बिहान 6 बजे हिँडेको बल्ल उज्यालो भयो। चाहिँ कुसुम बजार बाँके आइपुगिसकेका छौँ अहिले।
यति नै रहेछ कुसुम बजार।
कुसुम बजार यति नै रहेछ है।
यति नै हो।
बाँकेको कुसुम बजार काटेर अब यो जङ्गल रहेछ अलिकति। यो जङ्गलमा अहिले हिँडिरहेको छौँ। यो यता हाम्रो मिलनजीहरू पनि देखाइदिउँ यहाँ। हाम्रो यो पाइलट हो,
गुड्ने पाइलट।
अहिले हामी लम्बो खोला आइपुगिसकेका छौँ। वन्यजन्तुहरू पाउँछ होला, त्यहाँले त्यो देखा होला होइन।
यसरी टपमा टपमै चढ्यो कि म चाहिँ यसमा
अब हामी यहाँबाट यो जङ्गलबाट, यो जङ्गलको बाटो हिँड्दैछौँ।
त्यस्तो 14जना टिम गएको, हामी जम्मा 6जना पनि जम्मा एकजना मऱ्यो उसले पनि चिन्थ्यो।
यो जङ्गलको बाटोबाट धन्नै अब 43 किलोमिटर अगाडि चाहिँ कोहलपुर पर्ने रहेछ।
त्यहीँ बजार आर्यो त्यो बाटोमै हो।
अगैया बजार आयो।
यो अगैया बजार, अगैया बजार आइसक्यो, कटी पनि सक्यो। जङ्गल है, कति राम्रो जङ्गल हो, जङ्गल पनि कति राम्रो हो। हो हेर्नुहोस् त, ट्र्याक ब्रिज। यहाँ चाहिँ अब पुलिस चेकपोस्ट रहेछ यो जङ्गलको बिचमा। यो कोही राष्ट्रिय निकुञ्जै होला होइन। यहाँ चाहिँ पक्का तरिकाले चेक
कानुन कार्डको पालना गरौँ।
गरेर पठाउने रहेछ। ल अब हाम्रो ड्राइभर गुरुजी चाहिँ चेक पोस्टमा चाहिँ अब आफ्नो डकुमेन्ट लिएर गएको छ। अगाडि गएर आउने होला। अहिले भने हामी बाँके राष्ट्रिय निकुञ्जमा आइपुगिसकेका छौँ।
सायद हिजो हामी कोहलपुर जान्छु भने राति हिँड्न दिन्छ।
चाहिँ अलिकति बिस्तारै हिँड्न दिने रहेछ, किनभने यसमा बिस्तारै हिँड्नुको मतलब चाहिँ कोही कारणवश यता यो मेन रोडलाई चाहिँ वन्यजन्तुबाट चाहिँ क्रस भयो भने त्यसलाई चाहिँ बचाउन सकोस् भनेर चाहिँ यो गाडीलाई चाहिँ टाइम दिएर यसरी बिस्तारै हिँड्नु पर्ने रहेछ होइन गुरु? ल धन्यवाद।
जीवजन्तुको सुरक्षाको लागि।
किलोमिटर।
यो राष्ट्र निकुञ्ज गाडी बिस्तारै हिँड्ने बेलामा हाम्रो पछाडि बस्ने साथीहरू यसरी बस्नु भएको छ।
पुलिस चौकी नभेटेसम्म यही उसमै हिँड्नु पर्यो।
आर्मी नै हो, पुलिस चौकी।
हेर्नुहोस्, यो चाहिँ कान्छीको पछाडि काका,
आर्मी भेट्छ।
यो निकुञ्ज एरिया पर्छ कि।
सुषमा बाबा, आफ्नो आमा। गाडीमा अहिलेसम्म निन्द्रा त लागेको छैन, किनभने बिहानी पखा भएको हुनाले सबै निकै चानाखोले हेरिरहेको छ है, टाढो भएर बसिरहेको छ सबै। ल गाडी बिस्तारै टाइमिङ गाडी थियो त्यो सकियो। अब चेकपोस्ट आउँदैछ, नजिकै आइपुगिसक्यो। टाइम कार्डको प्रयोग गरी यात्रा गर्नुभएकोमा धन्यवाद पनि भनिदियो। ल ल यसलाई चाहिँ धन्यवाद पनि भनिदियो। राप्तीबाट ल्याएको नर
बाँके राष्ट्रिय निकुञ्ज नढुङ्गा त्यहाँ लेखिदियो।
यहाँ रहेछ यार, अघिको ठाउँमा लिएको थिएन, यहाँ चाहिँ धेरै
लेख्न त छ होला, यो ठाउँमा नि हामीले लेख्न कहीँ कहीँ त लेख्यो होला पक्कै पनि।
आउँदैन। ओके, टाइम कार्ड रणबम गण ल
के
शमशेरगञ्ज रहेछ यो। हामी अहिले चाहिँ शमशेरगञ्ज आइपुगिसकेका छौँ। यो चाहिँ सुर्खेतबाट झन्डै 20 किलोमिटर यता पर्नेछ। यो चाहिँ सुर्खेत पुगिन्छ। सुर्खेत होइन चाहिँ के हुन्न है यो ढगरी गाउँ हो।
के बाबा आमा नम्रमै अनि गइदिन बाबाहरू
अब कोहलपुर आइपुग्नलाई 4 किलोमिटर बाँकी छ। नगर 197 किलोमिटर, सुर्खेत 86 किलोमिटर दाहिने लाग्नुपर्ने रहेछ। अहिले चाहिँ हामी आइपुगिसकेका छौँ कोहलपुर। बिहान राति डे वानमा बसेको बास बसेको ठाउँबाट कोहलपुर धन्नै तकरिबन 3 घन्टाको यात्रा गरिसकेपछि हामी कोहलपुर आइसकेका छौँ।
सुर्खेत
यो नाम सुनेको मात्रै थिएँ, तर आज चाहिँ कोहलपुर भन्ने ठाउँमा आइपुग्यो। अब दाहिने बायाँ हेर्दैछु, ठुल्ठुलो घर त यता पो रहेछ है यो।
बस पार्क
बस पार्क हो।
ए
यो त बस पार्क हो।
कोहलपुरको बस पार्क चाहिँ यो रहेछ।
बस जाने पार्टी कि ऊ बस्ने पार्टी कि यो चाहिँ
ए टाढाबाट आउने टोलीहरू हो कि।
जस्तो उता टाढाबाट आउँछ नि नाइट बस,
यो त पुरा ठुलो रहेछ नि बस पार्क त।
बस पार्कमा चाहिँ व्यवस्थित रहेछ कोहलपुर।
तिनीहरूलाई विश्राम गर्ने ठाउँ दिन्छ कि 1-2 घन्टा त्यो ड्राइभरलाई
दोकान पर्ने रहेछ नि दायाँ
गञ्ज बायाँ जाने हामी चाहिँ यो एक चक्कर काटेर यो दाहिने बाटो लाएर जानुपर्ने रहेछ।
अलिकति त्यो बस पार्क लु हात्ती त यहाँ पो रहेछ त। लु
यता चाहिँ नेपालगञ्ज जाने बाटो यता भयो। अब अझ यता कहाँ जाने रहेछ हौ?
नेपालको चाहिँ
यता सिधा।
यो सुर्खेत जाने त यता अगाडि पऱ्यो। अब हामी उत्तर लागे।
जङ्गल जङ्गल
ल सुर्खेत एरिया र यो बाँके एरिया, कोहलपुर एरिया चाहिँ सबै जङ्गलले चाहिँ पक्रेको ठाउँ। सुर्खेततिर लागे। कोहलपुरबाट सुर्खेत पुग्नको लागि चाहिँ धन्नै धन्नै 86 किलोमिटर हिँड्नुपर्नेछ।
सामान काटे मैला केही छैन।
अब सुर्खेतमा चाहिँ हामी भात खाने बजार आइसकेका छौँ अहिले हामी। यो कोहलपुरदेखि सुर्खेत जाँदै गर्दाखेरि बिचमा चाहिँ चामा गाउँ बजार पर्ने रहेछ। अहिले चामा बजार आइपुगिसकेका छौँ है।
मन्दिर
सिसा पनि नदर जिनिकले ल्याङ या लय हुन् दो।
ले ले म सामान आजा
बर्दिया राष्ट्रिय निकुञ्ज आपतकालीन सम्पर्क नम्बर पो रहेछ यो चाहिँ। यो चाहिँ यहाँ पनि बर्दिया अघि बाँकेको भयो, यो बर्दियाको चाहिँ राष्ट्रिय निकुञ्ज रहेछ। यसरी हामीले यहाँ चाहिँ चेकपोस्टमा टाइम लिस्ट दिन्छ, यहाँ भर्नुपर्ने रहेछ एकपल्ट डकुमेन्ट है। भित्र हिँड्दैछौँ। यसमा चाहिँ नो हर्न रे है, हर्न पनि बजाउन नहुने, गाडी पनि स्पिड कुद्न नहुने। ल बिस्तारै अब भन्न त त्यो भनेछ हाम्रो मिलन भाइले चाहिँ जति सक्दो छिट्टो हिँड्ने काम गरिरहेको छ।
मिर्का अगाडि आयो भने गाडीमा हालेर लाने,
यो चाहिँ राम्रो हो।
मासु खाएपछि मामा घर जाने।
हो, यता हाने नि भयो बर्दिया राष्ट्रिय निकुञ्ज हो नेपालको। यी अब यो जङ्गलभित्र के छ के छैन कसैलाई थाहा छैन। यो रोड चाहिँ एकपल्ट बनिसकेपछि एकदम पक्की के पर्मानेन्ट, अहिले पहिरो जाने खालको खोला नाला धेरै नभएको र जङ्गल भएको हुनाले एकपल्ट खनेर यो बाटो चाहिँ एकदम थाहै हुने खालको रहेछ। त्यहाँले यो एक त बर्दिया राष्ट्रिय निकुञ्ज पनि पर्यो, त्यो जङ्गलहरू बिरुवा धेरै भएको ठाउँ, त्यहाँले निकै राम्रो बाटो रहेछ। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज आइपुग्दाखेरिको पछाडि बस्ने टोलीको अवस्था अब हेर्नुहोस् है। अब निदाएको त अहिलेसम्म कोही छैन, किनभने अहिलेसम्म टाढै छ, बिहान पखा भएको हुनाले। अब दिनको भात खाइसक्यो भने त अलि निदाउँथ्यो होला, अहिले चाहिँ सबै यसो हेर्दाखेरि भात पनि खान पाएको छैन, खाजा अलिकति चिया मात्रै खाएको, त्यही कारणले गर्दाखेरि पछाडि बस्ने जति पनि छ निकै टाढो तरिकाले दाहिने बायाँ जङ्गलै भए पनि हेरिरहेको छ, कतै मृग निस्किन्छ कि भनेर हेरेको, तर केही ननिस्किने रहेछ। अगाडि अहिले हामी चाहिँ बबई बजार आइपुगिसकेका छौँ। अहिले साथै बबई नदीलाई हामी यसरी पार गरिरहेको छौँ। यो बबई नदीको यता दाहिने जाने चाहिँ लो भेरीगङ्गा नगरपालिका रहेछ। अब यहाँदेखि सुरु चाहिँ भेरीगङ्गा नगरपालिकाको क्षेत्रमा आइपुगिसकेका छौँ हामी। धन्नै धन्नै 1-1.5 घन्टा भइसक्यो यो बर्दिया राष्ट्रिय निकुञ्जभित्रै हिँडिरहेको छौँ। अब यो पर देखेको यो सबै चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज रहेछ, एकदमै ठुलो रहेछ।
बाँके राष्ट्रिय सम्ममा थियो।
अब बाँके राष्ट्रिय निकुञ्ज चाहिँ अलि प्लेनमा रहेछ भने बर्दिया चाहिँ उपार फापर डाँडा काँडा हो है, हो त्यस्तो पो रहेछ।
बर्दियाको चाहिँ पुरै चाहिँ डाँडा डाँडा खोला नाला
अझै कति समय लाग्छ, हामी हिँडिरहेको छौँ। यो जङ्गल यो खालको म लन्जे लन्जे ऱ्या, यो पनि घुम्न जाने बाटो होला, यो पनि घुम्न जाने गाडी, यो पनि ठिक छ क्या।
नेपालगञ्ज र यता चल्ने गाडी रहेछ कि अगाडिको त नियमित गाडी रहेछ हौ।
आहा, अदुवा रहेछ।
हामी चाहिँ अहिले तोलखोला बजार आइसकेका छौँ बर्दियाको है। अब पुरै जङ्गलै जङ्गल, जङ्गलकै बिचमा घरहरू एउटा दुइटा देखिन्छ, त्यति खेतीयोग्य जग्गा चाहिँ कहीँ देखेको छैन। गाडी आउँदैछ भेरी नदीको पुल लगाइरहेको छौँ। भेरी नदीको पुलको लम्बाइ चाहिँ 120 मिटर रहेछ, तर पुल एकदमै गहिरो रहेछ। यो हो भेरी नदीको पुल। अब अहिले हामी भेरी नदीको पुलमा हिँडिरहेको छौँ। राम्रो फराकिलो बनाएको रहेछ होइन। अब भेरी नदी पुल तरिसक्यो। श्री खोला पुल,
सुर्खेत बजार।
ए सुर्खेत बुलबुले ताल चाहिँ यहाँ तल पर्ने रहेछ। कति टाढै छ कि नजिक छ? ए सट्ट घुम्ने नझर्ने हिँडिहाल्ने। अब हामी खाना बिहानको खाना चाहिँ सुर्खेत बजारमा खाने भनेछ है। अब कसै कसैको पेटमा चाहिँ मुसा कुद्यो होला, त्यस्तै जस्तो लागिरहेछ। कोही चाहिँ अब बिरामी भइरहेछ। धेरै जिगज्याग रोड धेरै हिँड्नु पर्यो, त्यो पनि जङ्गल। मुसा सुसा कहाँ पुग्छ कहाँ पुग्छ। त्यसको बादमा यो गाडी लाग्ने पनि हराउँछ है। पहिला गाडीलाई नि खानै खिलाएको छैन यार हो है।
गाडीलाई नै खाना खिलाउनु पर्यो।
एउटा फुलले कति
बिहान 6 बजे निस्केको, त्यहाँबाट अहिले सुर्खेत आइसकेका छौँ।
चाहना होटेलमा
अब हामी सुर्खेतको एयरपोर्ट आइसकेका छौँ। तर यता एयरपोर्टमा जहाजमा त चढ्ने होइन है।
आँखाले हेर्नु मिल्यो सबै हेऱ्यो।
भात खाने होटल खोज्दै आएको। ल, आजको खाना थकाली रेस्टुरेन्ट वीरेन्द्रनगर सुर्खेतमा खानेछ। भात खायो। सुर्खेत बुलबुले तालमा चाहिँ घुम्नलाई हिँड्दैछौँ। सुर्खेत बुलबुल ताल चाहिँ निकै राम्रो छ भनेछ अरूले। टिकट अलि काट्नुपर्ने रहेछ। टिकट पैसा काटेर हामी सुर्खेत बुलबुल तालभित्र जाँदैछौँ। अब त सुर्खेतको बुलबुल ताल चाहिँ गीतै छ, कैयौँ मान्छेले गीत बनाइसकेको छ बुलबुल तालको बारेमा। यो चाहिँ पार्किङ रहेछ। अब पार्किङ
खोलिरहेसकेछ, ढङ्गले पो हुन्छ त।
त्यो बुलबुल तालमा सबै लाइनबाट बस्ने है। यसरी सबैजना चाहिँ सुर्खेत बुलबुल ताल हेर्नको लागि गेटबाट प्रवेश गर्दै हिँड्दैछौँ। बुलबुल तालको दाहिनेतिर चाहिँ यस्तो पार्क रहेछ, सबै नाचगान गरिरहेछ।
अझै टुनाउ
कने त्यहाँ नेटो ओ साप घाम तापिरहेको।
सुर्खेतको बुलबुल ताल आइसकेका छौँ। यो सुर्खेतको बुलबुल तालमा अहिले ओह्रालो झर्दैछ है। अब यो हो सुर्खेतको बुलबुल ताल र बुलबुल त भएको छैन।
यहाँ त यति रहेछ।
ल यता यता
एक छन्का घुमेर गमत लम्बै हाम फाल्दिनँ भाइरल हुन्छ।
यतातिर
गयो बजार हुन्छ त्यहाँ त
बुलबुल ताल हेरेर फर्किने क्रम अगाडि हिँड्दैछ। बुलबुल ताल घुमेर अब फर्किने क्रम, फर्किँदै यसरी मेरो पछाडि हाम्रो ट्रुप आइरहेको छ होइन। हेर्नुहोस् त, अब यो सुर्खेतको बुलबुल ताल चाहिँ अब गीतमै गाउँछ। यो ताल चाहिँ निकै नाम चलेको ताल हो। पार्क पो घुम्न गएको रहेछ, यताबाट निस्किनु भयो। ल ल बुलबुल तालको धारामा तर हात खुट्टा धुन पाइन्छ रे। यो चाहिँ यो तालबाट निस्केको मूल पानी हो, त्यहाँले यो ताललाई चाहिँ बुलबुल ताल भनिन्छ है। ल हो, बुलबुल तालको अगाडि जति पनि देखेछ यो सुर्खेतको बजार हो र वीरेन्द्रनगर र सुर्खेतको बजार। यसको माथि डाँडा देखिन्छ, त्यही डाँडा भएर हामी मुगु जुम्ला मुगु भएर चाहिँ हामी राडा ताल जाने हो। फैलिएको ठुलो बजार रहेछ, धन्नै धन्नै काठमाडौँ जस्तै रहेछ यो पनि होइन। हेर्नुहोस् त, अहो सुर्खेत बजार अहिले हामी आइपुगिसकेका छौँ। यो पश्चिमा अञ्चलको चाहिँ सबैभन्दा अलि बिजी राम्रो बजार चाहिँ यसलाई मान्ने रहेछ मध्य मार्गमा चाहिँ।
नमस्कार लो है।
सुर्खेत भन्ने, सुर्खेत बुलबुल ताल भन्ने एउटा गीत मात्र सुनेको थियो।
सुर्खेत यो के अरे यो त
यहाँ कस्तो छ के अरे के छ?
यो वीरेन्द्रनगर हो खास। सुर्खेत त छोड्यो हामीले, यो चाहिँ वीरेन्द्रनगर।
भन्न चाहिँ सुर्खेत भनेर चिन्ने तर वीरेन्द्रनगरभित्र सुर्खेत पर्ने रहेछ क्या। त्यही कारणले गर्दा नक्सामा चाहिँ वीरेन्द्रनगर देख्न आउने रहेछ। पालो लाग्यो होइन, अब लाग्दैछ।
हजुर।
अब धेरै जसो जहाँसम्म लाग्छ यसो हेर्दाखेरि जङ्गलै जङ्गलै हिँड्नु पर्ला कि जस्तो देखिरहेको छ होइन। अब गन्तव्य पुग्ने गन्तव्य अझै छ।
हिँड्नु अझै छ। अब भात भर्खर खाएको, नसुत्नु होला, दाहिने बायाँ यसो हेर्दै गर्नु होइन। वीरेन्द्रनगरदेखि कालिकोट जानको लागि वीरेन्द्रनगर सुर्खेतबाट चाहिँ माथि उकालो आउने, त्यसको बादमा यस्तो डाँडै हिँड्नुपर्ने रहेछ। अब कालिकोट कालिकोट भनेर सुनिरहेको मात्रै थिएँ, आज कालिकोटतिर हिँडिरहेछौँ। हेरौँ, पुरा जङ्गल चाहिँ सल्लाहको खडकुवा भन्ने ठाउँ रहेछ यो। अब हेर्नुहोस् त कति रमाइलो, कति राम्रो रुख, सल्लाहको घारी।
那时候我是来了点，那里弄，那哇，来来来来，
सल्लाह ल ल ल ल ल
电脑弄，手工弄来弄，手工弄来弄。
छेडा त म यो गर्नु।
हामी अहिले गुराँसे डाँडा पुग्नको लागि हिँडिरहेको छौँ।
माथि माथि पो आउने।
हेर्न त भिरको बाटो लालडिङ नै बालेर। यता दैलेख सुरु भयो काका, दैलेख सुरु भयो। बनाएको यार बाटो त यार। हरन।
हुन त साँझ छोएर नि हिँडेछ कि।
अब यो डाँडा माथि नै छ अझै, यत्रो तेर्सो
डाँडै काट्नुपर्ने।
तल पर्यो सुर्खेत वीरेन्द्रनगर।
现在摸多，你那关键是摸。
ओहो,
आयो आयो।
घरहरू यो तरिकाले बनाएर रहेछ है। यस्तो हेर्नुहोस् त,
सिधा
पाइला।
ठिटी कुमार।
ओहो, यही त कलेज गर्ने गएर आएको होला। यसरी हामी माथि आइसकेका छौँ। धन्दै धन्दै डाँडाको टुप्पोनिरै आइसकेको छ।
मन्दिर रहेछ क्या सोल्टी, होइन?
अब हजुर।
मन्दिर।
ओहो,
영세대로. 영세대로. 얘는 어디 막 김원이라 롱
सिद्ध पाइला, सिद्ध पाइला।
아?
अरू हाले
जुम्ला जाने भने नि सानोतिनो कुरा त होइन है।
यार।
वीरेन्द्रनगर दैलेख कालिकोट जाँदाखेरि दैलेख पुग्नुभन्दा पहिला यहाँको भिरको बाटोमा हिँड्दाखेरि हाम्रो पछाडि बस्ने साथीहरूको या ग्रुपको चाहिँ अब सकल हेर्नु। म चाहिँ अलिकति ठिकठाकै रहेछ, सान्धी आउँदा अलिक डराएर हो के हो नि, सकल सकल पुरा मुडे रहेछ। देखो न, देखो न।
कति त छोडेछ कि
रतनौला गाउँ चाहिँ यस्तो रहेछ। यता पनि ट्याक्कै बजार जाने बाटो रहेछ, हेर्नुहोस् त। अब
खेती गर्ने ठाउँ
डाँडाको डाँडैमा छ है। आमामा, जय हो भगवान्। घोडाबास रहेछ। अहिले हामी घोडाबास आइसकेका छौँ। यसरी यहाँ पनि ठुले बजार रहेछ। यो डाँडाबाट चाहिँ यता त्यो यहाँदेखि यो सिमाना रहेछ दैलेख र सुर्खेतको। यहाँदेखि उता दैलेख सुरु भयो भने यता यहाँ यो कालो बोर्डदेखि यता चाहिँ सुर्खेत जिल्ला रहेछ। यो दुईवटा जिल्ला चाहिँ यो डाँडाबाट छुट्याउने रहेछ। ओहो, यो हामी यो माथिबाट तल झर्दै गर्दाखेरि तल चाहिँ कर्णाली नदी देखिरहेको छ। यो चाहिँ मम्चे हाम्रो गोर्खाको चाहिँ मम्चेबाट राङरुङ झरेकै जति रहेछ यो बाटो। यति लामो बाटो हामी झरिरहेको छौँ। चिसापानी आइपुग्यो। त्यहाँ ऊ तल यो तल देखिरहेको चाहिँ कर्णाली हो। यो माथि टपबाट झर्दाखेरि धन्नै धन्नै हामीलाई धेरै टाइम लाग्यो।
यो पुलको पारिपरि बग्ने नदी चाहिँ कर्णाली नदी।
झन्
ल एरियामा आएर राम्रो खेती
अलि राम्रो खेती देख्यो।
मध्य पहाडमा
तोरी यो मध्य पहाड धुलो उडिरहेको। अब एकछिन टक टक।
तल जो निलो देखिरहेछ त्यो कर्णाली नदी हो। बिहान 6 बजे हिँडेको हामी अहिलेसम्म हिँडिरहेको छु। यो मनमा पुग्नेभन्दा पहिला झन्डै 60 किलोमिटर बाँकी यो कर्णालीको खोलाको तिरतिरै हिँड्नुपर्ने रहेछ। कर्णाली नदीलाई चाहिँ हामीले छोडेको छैन, अब बाटो पनि त्यो सँगसँगै लगेको रहेछ। अब यसरी बिहान 6 बजेदेखि हिँडेर अहिले झन्डै 12 घन्टा सफर गरिसकेपछि पनि यो पछाडिको टोलीहरूको ट्युबको अवस्था यस्तो छ है। हेर्नुहोस् फेरि अब पछाडि 12 घन्टा पछिको गाडीमा हिँड्दाखेरि कस्तो हालत छ हेर्नु होला। यता पछाडि बस्ने टोली भन्नाले सुषमा आमा अक्कले
र मोरलमा कोही असर छैन
मरलमा असर चाहिँ छैन है, कम छैन यिनीहरू।
होइन। त्यो त त्यो पिल्लर त अघि नै एउटा देख्यो, यो पानी तान्ने पिल्लर हो कि के हो?
ल सरले हामी किलोमिटर कति छ अघि देखेको ठाउँबाट मैले अघि एउटा 1974मा पढ्दाखेरि 56वटा यही कर्णालीको तिरमा चाहिँ त्यो देखेको, अहिले 56 हो कि 57 जस्तै छ। बुढी घन्टा हिँड्ने म भयो सरले। रात पर्यो यहीँ है। यता पारी चाहिँ आछम जाने रोड हो। जो यहाँ माथि देखिरहेको यो बत्ती अलिअलि बलिरहेको चाहिँ झप्प बत्ती बलिरहेको चाहिँ मनमा बजार। यसरी हामी अहिले मनमा बजार आइसकेका छौँ। अहिले भने हामी कालिकोट जिल्लाको चाहिँ सदरमुकाम मनमा बजार चाहिँ राति आइपुगिसकेका छौँ। डे टूको नाइट हल चाहिँ होटल सुबाकोट दरबार मनमा कालीकोटमा हो। यसरी हामी अहिले आज राति यहाँ बस्नेछु, यहाँबाट भोलि हिँड्ने हो। ल धन्यवाद। अहिले चाहिँ नाइट हल मनमा बजारमा चाहिँ रातको खानाको लागि हामी तयार भइरहेको छौँ, सबै भात खानाको लागि यसरी।